Eppes refractometer. Refractive index measure गर्नको लागि युज गर्ने इन्स्ट्रुमेन्टलाई चाहिँ हामी रिफ्र्याक्टोमिटर भन्छौँ। धेरै खालको रिफ्र्याक्टोमिटर पाइए तापनि हामी कमनली चाहिँ एप्स रिफ्र्याक्टोमिटर युज गर्छौँ। अब यो युज गर्नको फलै कारणहरू छ। हामीले चाहिँ यहाँ इल्युमिनेसन गर्नको लागि चाहिँ व्हाइट लाइट युज गर्न सक्छौँ। प्रिजम चाहिँ अर्को भनेको टेम्परेचर कन्ट्रोल हुन्छ। थर्डमा चाहिँ यसमा चाहिँ थोरै मात्र स्याम्पल चाहिन्छ। यसको प्रिन्सिपल चाहिँ कस्तो हुन्छ भनेर चाहिँ यहाँ फिगरमा देखाइएको छ। सोर्सबाट आएको लाइटलाई चाहिँ पहिला हामीले मिररमा रिफ्लेक्ट गराउँछौँ। यो लाइटलाई चाहिँ हामी लोवर प्रिजममा पास गराउँछौँ, जसले चाहिँ माथिको सर्फेसमा, प्रिजमको माथिको सर्फेसमा लाइट प्रोभाइड गर्छ। अब यो लोवर प्रिजम र अप्पर प्रिजमको बिचमा जुन स्पेस हुन्छ नि, त्यहाँ चाहिँ त्यसमा चाहिँ हामी एक्जामाइन गर्न लागेको लिक्विडको स्याम्पलको थिन लेयर राखेको हुन्छौँ। त्यो एक्जामाइन गर्न राखेको लिक्विडको रिफ्र्याक्टिभ इन्डेक्स चाहिँ प्रिजमको भन्दा चाहिँ अलिक घटी नै हुनुपर्छ, जसको कारणले चाहिँ हामी एक्चुअल क्रिटिकल एङ्गल फेनोमेना चाहिँ यसले एलाउ गर्छ। अब यो लाइट चाहिँ प्रिजमको सर्फेस यानि कि एबी सर्फेसबाट निस्किसकेपछि लिक्विडको मिडियममा चाहिँ डिफ्रेन्ट एङ्गलमा इन्सिडेन्ट गर्छ। अब कुनै कुनै रेहरू जुन चाहिँ ग्राजिङ एङ्गलमा इन्सिडेन्ट हुन्छ, यानि कि थोरै 90 डिग्रीभन्दा लेस भएर इन्सिडेन्ट हुन्छ, यो चाहिँ प्रिजमबाट चाहिँ फाइ एङ्गलमा पास हुन्छ, जुन चाहिँ क्रिटिकल एङ्गलसँग इक्वल छ। क्रिटिकल एङ्गलको फेनोमेना अनुसार साइन फाइ भनेको चाहिँ रिफ्र्याक्टिभ इन्डेक्स अफ लिक्विड यानि कि small nr by refractive index of prism यानि कि क्यापिटल एन स्मल are. अब यो क्रिटिकल एङ्गल निस्किसकेपछि चाहिँ, क्रिटिकल एङ्गलबाट निस्केको रे निस्किसकेपछि यो चाहिँ एसी फेसमा गएर इन्सिडेन्ट गर्छ अल्फा या फाइ अल्फा एङ्गल बनाएर, जसलाई चाहिँ हामीले टेलिस्कोपमा भ्यू गर्छौँ। हामीले चाहिँ जुन एङ्गल अफ अल्फामा एसीमा आएर जुन एङ्गल बन्छ नि फेसमा, त्यो एङ्गललाई चाहिँ रिफ्र्याक्टिभ इन्डेक्ससँग यो रिलेसन लाएर चाहिँ हामी इक्वेसनमा सो गर्न सक्छौँ। यानि कि NR refractive index of medium भनेको चाहिँ साइन एबिसी ब्राकेट अनि root under refractive index of प्रिजमको square minus sine square alpha, जहाँ चाहिँ अल्फा भनेको चाहिँ माथि फेसमा आएर एसीमा आएर बनाएको एङ्गल हो। अब यसलाई फेरि ब्राकेट क्लोज गर्छौँ, अब minus cos BAC sine alpha. सबै लिक्विडमा इन्टर गर्ने रेहरू जुन चाहिँ ग्राजिङ एङ्गलभन्दा सानो हुन्छ, यो चाहिँ प्रिजम आरबाट पास गर्छ क्रिटिकल एङ्गलभन्दा सानो एङ्गल बनाएर, र यो अरू रेहरूले चाहिँ टोटल इन्टरनल रिफ्लेक्सन सफर गर्छ र सबै चाहिँ प्रिजमबाट पास हुँदैन, जसको कारणले चाहिँ हामीले टेलिस्कोपबाट हेर्दाखेरि चाहिँ पोइन्टेड खालको सार्पली क्रिटिकल रेहरू मात्र फेस एमा आइरहेको, फेस एसीमा आइरहेको हुन्छ, जसको कारणले हामी त्यो एङ्गल अल्फा चाहिँ एकुरेटली डिटरमाइन गर्न सक्छौँ। अब यो एप्स रिफ्र्याक्टोमिटरमा चाहिँ टेलिस्कोप त फिक्स हुन्छ, तर भित्रको प्रिजम बक्सलाई रोटेट गर्न सक्छौँ, जसको कारणले चाहिँ हामीले क्रिटिकल रेलाई चाहिँ क्रसवायर आइपिसकोसँग चाहिँ कोइन्साइड गर्न सक्छौँ। यो त थियो प्रिन्सिपल। अब कुरो गरौँ इन्स्ट्रुमेन्टेसन अफ एप्स रिफ्र्याक्टोमिटर। यो देखाइएको फिगर चाहिँ एप्स रिफ्र्याक्टोमिटरको हो। अब यहाँ लेखिएको एबिसिडी फिगरमा लेखेकोले चाहिँ यसले चाहिँ करस्पोन्डिङ पार्ट्सहरू रिप्रेजेन्ट गर्छ। अब स्याम्पल जसको रिफ्र्याक्टिभ इन्डेक्स मेजर गर्नु छ त्यसलाई त हामी दुईवटा प्रिजमको बिचमा राख्छौँ। यदि यो फ्री फ्लोइङ यानि कि सजिलैसँग फ्लो हुने लिक्विड छ भने चाहिँ यसलाई आई ड्रपरहरूको युजबाट चाहिँ पुट गर्न या इन्जेक्ट गर्न सक्छौँ त्यहाँ। यदि स्याम्पल चाहिँ भिस्कस छ भने माथिको प्रिजमलाई खोलेर चाहिँ हामी थोरै ड्रपहरू राखिदिन्छौँ तलको प्रिजमतिर, तलको प्रिजमको लेयरमा, तलको प्रिजमको लेयर होइन, तलको प्रिजमभन्दा अलिकति माथि हुन्छ नि, त्यहाँ राखिदिन्छौँ। अब हामीले यसो गर्दाखेरि चाहिँ प्रिजमलाई चाहिँ छुनु भएन है। अब जब हामी माथिको प्रिजमलाई क्लोज गर्छौँ तब चाहिँ लिक्विड स्प्लिट भएर चाहिँ थिन फिल्म बनाउनु पर्छ। नेक्स्टमा चाहिँ यो पछि नेक्स्टमा हामी के गर्छौँ भन्दाखेरि माथिको आइपिस डीबाट हेर्छौँ, जसमा चाहिँ हामीले हायर ल्याम्प, हिन्ज ल्याम्प र कोर्स एडजस्टमेन्ट नब बीलाई एब्जर्ब गरेर आइपिसमा चाहिँ युनिफर्म मात्रामा भिजिबल रे पारिदिन्छौँ। जब चाहिँ युनिफर्म फिल्ड भेटिन्छ त्यसपछि हामी फाइन एडजस्टमेन्ट नब बीलाई रोटेट गर्छौँ, जबसम्म चाहिँ डिभाइडिङ लाइट डिभाइडिङ लाइन लाइट र डार्क हाफ भिजिबल फिल्डको चाहिँ क्रस हेयरमा आएर कोलाइड गर्दैन। यदि क्रस हेयर चाहिँ सार्प फोकस छैन भने चाहिँ हामीले आइपिसबाट यसलाई एडजस्ट गर्न सक्छौँ। यसो हेर्दाखेरि चाहिँ लाइट र डार्क कलर ब्यान्ड जस्तो देखिन्छ। अब यति गरिसकेपछि यो देखाउनेलाई चाहिँ हामी क्रोमेटिक एब्रेसन भन्छौँ, यानि कि कलर डिस्पर्सन। यसलाई चाहिँ हामीले नब सीले एडजस्ट गर्छौँ। यो क्युनेल नब सिरिज अफ प्रिजम यानि कि एमिक प्रिजमलाई रोटेट गरिदिन्छ, जसको थ्रुबाट चाहिँ हामीले लाइट र डार्क सेगमेन्टलाई चाहिँ कम्पेन्सेट गर्छौँ। जब यो सब थोक गरिसक्यौँ त्यसपछि हामी रिफ्र्याक्टिभ इन्डेक्स पढ्न सक्छौँ, हेर्न सक्छौँ। एप्लिकेसन अफ रिफ्र्याक्टोमेट्री। रिफ्र्याक्टोमेट्री चाहिँ हामी क्वान्टिटेटिभ र क्वालिटेटिभ एनालाइसिस गर्नको लागि युज गर्छौँ।